ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रेतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्वाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुनेछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 26 गते र आज सोमबार र चन्द्रमानले भाद्र कृष्ण पक्षको द्वितीय तिथि, शतभिषा नक्षत्र, अतिगण्ड योग, बवकरण आनन्दादि योगमा अमृत योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा बढिरहेका छन्। दिनमान 32 घडी 57 पला, सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त 6:44 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, राजमान प्राप्तिका साथ कार्यदक्षतामा अगाडि बढ्ने, आय आर्जनको वृद्धि, व्यापार विनिमय समुचित लाभ, गरेका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, काममा पदोन्नति, मान्यजनको सहयोग, मातापिताको पनि सहयोग प्राप्त रहनेछ र यात्रामा सफलता र राज्य पक्षबाट तपाईँलाई सहयोग पुग्ने केही कार्यहरू प्राप्त रहनेछन्। दिन शुभ पर्द देखिन्छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी स्वार्थ, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। कन्या राशि, षष्ठमे चन्द्रमाका कारण कार्यमा बोझिलोपन, अनावश्यक यात्रा, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँहरूको लागि कार्यमा केही विलम्बता, ढिला सुस्ती र परिवारमा स्वास्थ्यमा लगानी र अनावश्यक यात्रा बन्न सक्छ। इष्टदेवता भगवान गणेशको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहनयान, पशु चौपाल र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। र कुम्भ राशि, कुम्भ राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा बढिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। र अन्तिममा मीन राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।